हस्, अब मैले भन्ने कुरा धेरै भनिहालेँ।
महेश तुलाचनज्यूलाई महामन्त्रीज्यूले ब्याज
अब धेरैले भन्दैछन् तपाईँले चाहिँ काठमाडौँ 4बाट चुनाव लड्ने कुराकानी
मैले त्यसको कुरा अघि भनिसकेँ, त्यस्तो अहिले के पनि सोचेको छैन, त्यो होइन होइन नहोला पनि भन्न चाहिँ सकिन्न।
हुनुहुन्छ। अनिल भाइ
फेरि यहाँ अरू कुनै ठाउँ पनि हुनसक्छ, त्यो भने अन्यथा हुँदैन।
अनि काठमाडौँ 4 भयो भने गगन थापासँग 1 to 1 के हुन्छ?
होइन, धेरैजना हुनुहुन्छ नि, कहाँ त्यसो त भन्न पाइएन नि।
प्रमुख प्रतिस्पर्धी त गगन थापा हुन सक्छ।
सुभाष श्रेष्ठज्यू हुनुहुन्छ कालीमाटी 3बाट, उहाँलाई पनि अगाडि आउन म अनुरोध गर्न चाहन्छु।
अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ नि। हस्,
मात्र होइन, देशैभरि सञ्चालन भइरहेको कुरा यहाँलाई जानकारी गराउँदै म र यो आज मात्र होइन, प्रत्येक दिन यो प्राङ्गणमा चलिरहेको हुनेछ। त्यस्तै ताइक्वान्डो खेलाडी, करातेका प्रशिक्षक खेलाडी किरण श्रेष्ठज्यू स्विमिङको कोच हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र उहाँ
धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन। हस्, अब मैले भन्ने कुरा धेरै भनिहालेँ।
महेश तुलाचनज्यूलाई महामन्त्रीज्यूले
अब धेरैले भन्दैछन् तपाईँले चाहिँ काठमाडौँ 4बाट चुनाव लड्ने कुराकानी
मैले त्यसको कुरा अघि भनिसकेँ, त्यस्तो अहिले के पनि सोचेको छैन, त्यो होइन होइन नहोला पनि भन्न चाहिँ सकिन्न।
हुनुहुन्छ। अनिल भाइ
फेरि यहाँ अरू कुनै ठाउँ पनि हुनसक्छ, त्यो भने अन्यथा हुँदैन।
अनि काठमाडौँ 4 भयो भने गगन थापासँग 1 to 1 के हुन्छ?
होइन, धेरैजना हुनुहुन्छ नि, कहाँ त्यसो त भन्न पाइएन नि।
प्रमुख प्रतिस्पर्धी त गगन थापा हुन सक्छ।
सुभाष श्रेष्ठज्यू हुनुहुन्छ कालीमाटी 3बाट, उहाँलाई पनि अगाडि आउन म अनि सत्यमान तमाङजी हुनुहुन्छ
अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ नि। हस्, धन्यवाद सर।
दर्शक यो दृश्य तपाईँले देखाउन
कालीमाटी 13 बस्नुहुन्छ, उहाँ बक्सिङ खेलाडी पनि हुनुहुन्छ। साथीहरू, हामीसँग सिर्फ सञ्चारकर्मीहरूको मात्र थलो होइन, राजपा पूर्व खेलाडीहरूको पनि थलो हो, पूर्व सुरक्षाकर्मीहरूको पनि थलो हो, पूर्व प्रशासकहरूको पनि थलो हो, पूर्व राजनीतिक कर्मीहरूको पनि थलो हो। समग्र नेपाली जसले यो परिवर्तन ल्याउनुपर्छ हाम्रो पालामा भनेर लागि पर्नु भएको छ। नै छन् सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गर्न अनुरोध गर्न चाहन्छु। साथीहरू, महामन्त्रीज्यूलाई एथलेटिक्स खेलाडी सुभाष श्रेष्ठज्यूलाई पनि ब्याज वितरण गरिदिन, ब्याज दिएर पार्टीमा सदस्यता ग्रहण गर्नलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै धादिङबाट हुनुहुन्छ श्याम प्रसाद रेग्मीजी, श्याम प्रसाद रेग्मीजीलाई पनि ब्याज लगाइदिनु हुन म महामन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
किरण श्रेष्ठ खै।
र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, देशैभरि सञ्चालन भइरहेको कुरा यहाँलाई जानकारी गराउँदै म र यो आज मात्र होइन, प्रत्येक दिन यो प्राङ्गणमा चलिरहेको हुनेछ। त्यस्तै ताइक्वान्डो खेलाडी, करातेका प्रशिक्षक खेलाडी रामकृष्ण श्रेष्ठज्यूलाई पनि, राजकुमार श्रेष्ठज्यू उहाँ चन्द्रागिरी 2बाट हुनुहुन्छ, जापान बसेर फर्किनु भएको छ र प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि चाहिँ जोरदार तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। किरण श्रेष्ठज्यू स्विमिङको कोच हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र उहाँ चन्द्रागिरी 2मा बसोबास गर्नुहुन्छ, उहाँलाई पनि महामन्त्रीज्यूको बाहुलीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरौँ। यहाँलाई स्वागत छ। त्यस्तै खेलाडी रामकृष्ण श्रेष्ठज्यूलाई पनि, राजकुमार श्रेष्ठज्यू उहाँ चन्द्रागिरी 2बाट हुनुहुन्छ, जापान बसेर फर्किनु भएको छ र प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि चाहिँ जोरदार तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। किरण श्रेष्ठज्यू स्विमिङको कोच हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र उहाँ चन्द्रागिरी 2मा बसोबास गर्नुहुन्छ, उहाँलाई पनि महामन्त्रीज्यूको बाहुलीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म घन्टीघरमा छु।